बोल्दा बोल्दै रोकेला सास मेरो, आउनु हेर्न चित्तमा लास मेरो, कालको साँचे अकालले टर्दैन। कलाकार बन्ने भनेको बिग्रिनेलाई नै बिग्रिन्छ, छोरीहरू बिग्रिन्छन् भन्छन् होइन। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, एबरै तिमी छौ र बाँचे छु कसो कसो, तिमी जीवन तिमी नै सर्वस्व, पार्ने छैन जीवन भर रुन, तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्दिन, सुन ओइ सानुले सुन। बालेकी थिए सरर मायाको दियो, माया आउँछौ सरर भनेर थाहा थियो।
www.fewatimes.com।
नमस्कार, फेवा टाइम्स अनि अनलाइन हिरोमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले फ्रेममा पनि देखि नै सक्नु भएको छ, आज एकजना त्यस्तो गायिकासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूको साथमा म रमेश बस्नेत रहेको छु। पक्कै पनि देश विदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण लोकपारखी मनहरू, अझ विशेष गरी भन्नुपर्दा लोकगीत सङ्गीतलाई माया गर्ने मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै आजको लागि विशेष कुराकानी लिएर एकजना त्यस्तो गायिकासँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गायिका हुनुहुन्छ, लोक तथा दोहोरी गीत सङ्गीतसँगै सम्बन्धित रहेर यसैको सेरोफेरोमा कुराकानी गर्छौँ। लक्ष्मी परियार हामीसँग हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हजुरले लामो तारिफ गरिहाल्नुभयो होइन, गीत सङ्गीतमै व्यस्त छु, चिसो सिजन पनि छ, धेरै कपडा लगाउनु पनि पर्छ, त्यसमा पनि व्यस्त छु।
भनेपछि गीत सङ्गीतकै यो माहौलमा व्यस्त हुनुहुन्छ।
हजुर एकदमै।
लक्ष्मी परियारले आजसम्म आइपुग्दाखेरि कति गीत गाउनुभएछ?
600 पुग्न लागेको छ सङ्ख्यामा चाहिँ।
600 पुग्न लाग्यो।
हजुर
स्टुडियोतिर पनि गीत गाउनको लागि पनि व्यस्त हुनुहुन्छ।
हजुर,
एकताका धेरैले खोजी गरिरहेको त्यो आवाज, यहाँले गीत गाइरहँदाखेरि धेरैले विभिन्न गायिकाहरूको नाम लिइरहनुहुन्थ्यो होइन? त्यस्तै त्यस्तै खालको चाहिँ आवाज आयो, उहाँको लवज आयो भन्ने कुराहरू पनि आइरहेका थिए। त्यो बिचमा चाहिँ यहाँलाई केही त्यस्ता किसिमका कुराहरू आए आएनन्?
पहिला थियो, पछिको कुरा मैले पछि नै छोडिसकेँ होइन, किनभने यो कुराहरू सबैलाई थाहा भएको कुरा पनि हो। किनभने मैले प्रत्यक्ष एनटिभी प्लसमा भनेकी थिएँ होइन सुरुवातमै, अनि जति हेर्नु भएको छ त्यतिलाई थाहा छ होइन। पछाडि छोडेको कारणले गर्दाखेरि जुन पछाडि स्ट्रगल गरेर आइरहेको छु यसमा चाहिँ त्यति ऊ चाहिँ छैन, जस्तै भनौँ गाह्रो छैन मलाई होइन।
पहिलो गीत चाहिँ कुन गाउनुभएको थियो?
पहिलाको कुरा गर्नुभयो कि जस्तै मैले एल्बम निकालेर मिडियामा आएपछिको कुरा,
पहिलो यहाँको यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुमा पहिलो गीत लक्ष्मी परियारको।
सङ्गीत क्षेत्रमा पहिलो गीत चाहिँ यो दिलभित्र आगो सल्किने थियो, जुन भीम पौडेलको शब्द सङ्गीतमा थियो भने एरेन सुन्दर लामाले गर्नुभएको थियो।
यो गीतबाट चाहिँ यहाँको यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नको लागि थप ऊर्जा मिल्यो।
ऊर्जा मिलेन, त्यही गीत निकालेपछि चाहिँ मैले गीत गाउन नपाएको हो।
किन, के कारणले हो?
खै के भयो एफएमहरूमा
त्यो गीत गाउनुभयो, त्यसपछि तपाईँले यो अन्य गीतहरू गाउन पाउनु भएन त्यति।
त्यसपछि बाटा भयो। हजुर, अनि 3 साल ब्याक भयो होइन। 3 सालपछि म निरन्तर लागिसकेपछि तब हजुरहरूसँग अब आपजाप कुरा भइरहन्छ, थाहा पनि छ होइन।
अब कतिपय कलाकारहरू चाहिँ आफ्नो एउटा पहिलो एल्बम यो गीत सङ्गीतमा पहिलो गीत गाइसकेपछि चाहिँ अगाडि बढ्नको लागि त्यसबाट थप प्रेरणा मिल्छ, धेरै कुराहरू सिक्ने अवसर पाइन्छ भन्छन्। तर तपाईँले पहिलो गीत गाइसकेपछि नि अन्य गीतहरू गाउन पाउनु भएन। यो
पहिला पाएन होइन, पछि चाहिँ भयो। पछि जुन 3 साल पछाडि दुध तताएर दही पार्ने गीत गाएपछि मैले अवसर पाएको हो।
भनेपछि 3 वर्षसम्म चाहिँ के कारणले चाहिँ खोज्नु भएन? किन हो, कसो हो, तपाईँकै कारण हो अथवा अन्य कलाकारहरूकोले गर्दा हो, के हो?
खोजे खोजेन त्यो थाहा त भएन है। त्यो बेलामा अब गीत गाउनु पाउँदैन, टोन परिवर्तन गर, त्यस्तो भएपछि चाहिँ अब टोन परिवर्तन गर्न सक्ने स्थिति थिएन नि त मेरो।
त्यसपछि नै अब त्यसपछि मैले नै छोडेँ, अब म गीतै गाउँदिनँ भनेर छोडेँ, किनभने पैसा पनि फसाएको थिएँ मैले यहाँ होइन, एल्बम निकाल्न म्युजिक भिडियोको लागि पैसा पनि फसाएकी थिएँ। त्यो कारणले गर्दा नि धेरै अडचनहरू भएपछि चाहिँ आफूलाई पनि आश मरेको यो चिजमा त।
भनेपछि त्यो गीत गाइसकेपछि अब चाहिँ गीत सङ्गीतबाट म अगाडि बढ्दिनँ, गीत सङ्गीत गाउँदिनँ भनेर निराश हुनुहुन्थ्यो।
हजुर, त्यो बेलामा विमलराज छेत्री दाजुसँग गाएकी थिएँ अनि कुलेन्द्र दाजुसँग गाएकी थिएँ। त्यस्तो त्यस्तो गीतहरू एफएमहरूमा बज्यो। त्यो बेलामा चलेकै कलाकारहरूसँग काम गर्ने जम पनि त जुत्यो होइन। एफएमहरूमा निकै बज्दाखेरि चाहिँ त्यस्तो चाहिँ भयो। फेरि अहिले जस्तो सजिलो पनि थिएन नि त त्यो बेलामा। त्यही चिजहरू नै गाह्रो भयो जस्तो लाग्छ। अहिले जस्तो थिएन त्यो बेलामा, चलेको कलाकार एमा, नचलेको कलाकार बीमा, जस्तै एकजना बी सायद त्यस्तो चल्थ्यो नि त।
ए साइड बी साइड होइन।
अहिले त्यस्तो छैन होइन।
अब लक्ष्मी परियारको आवाजबाट धेरै गीतहरू सुन्नु भएको छ, अघि नै भनिहाल्नुभयो यहाँले गाएका गीतहरू धेरै छन् होइन, कतिपय गीतहरू चलेका होलान्, कतिपय नचलेका होलान्। यो बेला चाहिँ एउटा गीत गाइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ?
इन्टरभ्यूमा आउँदा सधैँ गीतै गाउनु पर्ने, यही गाह्रो लाग्छ मलाई त।
गीत गाउने कलाकार भइसकेपछि होइन, विभिन्न ठाउँहरूमा अब कतिपयले भन्नुहुन्छ मेरो घाँटी दुखेको छ त यस्तो छ उस्तो छ भन्ने कुनै कुरा गर्नुहुन्छ कतिपयले चाहिँ।
घाँटी दुखेको त भन्दिनँ, तर बोल्दा बोल्दा झट्टै गाउनु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ मैले हाईमा गाउँछु कि लोमा गाउँछु त्यो डर चाहिँ हुन्छ कि त्यो चाहिँ हुन्छ।
गाइदिनुहोस् न।
बोल्दा बोल्दै रोकेला सास मेरो, आउनु हेर्न चित्तमा लास मेरो, कालको साँचे अकालले टर्दैन, माया गरे मुटुमा सजाए, मेरो मनको पिराती जुनी जुनीसम्म नि रहिरहन्छ। यो चाहिँ भर्खर भर्खर रिलिज भएको गीत हो।
निकै मिठो गीत अनि निकै मिठो आवाज, सँगसँगै यहाँको यो आवाज सुनिरहँदाखेरि कता कता विष्णु माझीको ले गाउनुभएका गीतहरूसँगै त्यस्तै खालको त्यस्तै टोन आयो क्या। यो बेला हुन त यहाँले धेरै कुराहरू अन्य कुरा गरे पनि विष्णु माझीसँग जोडेर चाहिँ कुराहरू प्रसङ्गहरू नल्याउनु है भन्ने कुराहरू नै गर्नुहुन्छ बारम्बार होइन।
यसमा चाहिँ हजुरले अहिले दुईचोटि चिटिङ गर्नुभयो, मलाई थाहा छ। मैले पहिला पनि भनेको थिएँ, मैले आज
पहिला भन्नुभएको थियो, तर यहाँको यो स्वर सुनिरहँदा धेरैले भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ होइन, विष्णु माझीको जस्तै ठ्याक्कै स्वर छ, उहाँले कपी गर्नुभएको हो कि के हो कस्तो हो, अलिकति लहज पनि त्यस्तै त्यस्तै किसिमको आउन खोज्छ भन्ने कुराहरू नै गर्नुहुन्छ। यहाँलाई चाहिँ त्यो किसिमको कुराहरू गर्नुभएको छ कि छैन?
कुराहरू त गर्नुहुन्छ होइन। अब गीत रेकर्ड गर्ने बेलामा पनि हजुरको यस्तो छ उस्तो छ, राम्रो गर्नुहोस् सिक्नुहोस् भन्नुहुन्छ। सिक्न त मैले सिकिरहेकै छु, म स्टुडेन्ट नै छु अहिले पनि सङ्गीतको होइन। उहाँ जस्तै ठ्याक्कै भन्ने चाहिँ म मान्दिनँ, किन म आफैले मान्दिनँ। एक जस्तै जुम्ल्या जन्मिँदा पनि मान्छेको ह्याबिट लबाइ खबाइ फरक हुन्छ होइन। भने त उहाँ स्याङ्जाको हुनुहुन्छ, म म्याग्दीको जुन बिल्कुलै टट बोल्ने जिल्लाको मान्छे छु होइन।
जिल्लाकै।
यो कारणले गर्दाखेरि पनि सेम भन्ने नै भएन नि त।
तर गीत चाहिँ ठ्याक्कै विष्णु माझीले गाउनु र यहाँले गाउनुमा फरकै पाइएन क्या, उस्तै छ, धेरैले भन्नुहुन्छ। अनि झुक्किनु पनि हुन्छ, म पनि कतिपय गीतहरूमा झुकेको छु क्या।
म्युजिक बुझेको बुझेको मान्छेहरूले चाहिँ छुट्याउनुहुन्छ होइन, किनभने मैले छुट्याउँछु नि त, दिदीको भोइस कति मिठो छ होइन। मैले कता कति मेरो हल्का कता कति मिल्ने मात्रै हो, उहाँको जस्तो मिठास छैन। अब भनौँ सुनेर रमाइलो मान्नेको लागिहरूलाई चाहिँ होला।
ती कुराहरू, ती प्रसङ्गहरू विष्णु माझीसँग जोडिरहँदा यहाँले विष्णु माझीलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
म धेरै सम्मान गर्छु उहाँलाई, धेरैभन्दा धेरै।
विष्णु माझीले गाउनुभएका गीतहरू यहाँले सुन्ने गर्नुभएको होला, हेर्ने गर्नुभएको होला?
पहिला थिएन, अहिले त युट्युबले सजिलो छ नि त। किनभने मेरो त अहिले पनि लाइभ टेलिकास्ट छैन मेरो गाउँमा अहिले पनि, किनभने मैले आफ्नो एल्बम जुन सेभ गरेँ, जुन अनलाइन डाटाबाट चल्ने त्यो सेभ गरेर लगेर आफ्नो फ्यामिलीलाई देखाउँछु गाउँमा होइन। कसै कसैले त्यति फेसबुकमा पनि नेटले काम गर्दैन। अहिले त युट्युबमा सर्च गरेर चाहिँ हेर्न पाउँछ, अहिले चाहिँ सुन्छु पनि हेर्छु पनि।
अब विष्णु माझीले गाउनुभएका धेरै गीतहरू छन्, त्यसमध्ये एउटा गीत गाइदिनुहोस् न भन्यो भने कुन गीत गाउनुहुन्छ यहाँलाई एकदम मनपर्ने, अथवा अहिले पछिल्लो समयमा विष्णु माझीले गाउनुभएको चर्चित गीत गाइदिए पनि हुने, दर्शकहरूले त्यो गीत गाइदिनु भयो हुन्थ्यो भन्ने पनि उहाँहरूको एउटा चाहना छ नि।
अब दिजुले गाउनु भएको त सबै गीत चर्चितै छ होइन, किनभने अहिले चाहिँ जो कोहीले पनि गाउने भनेको गीत चाहिँ सालको पात नै हो होइन।
म त्यही गाउँछु नि त।
हुन्छ हुन्छ।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
अघि नै पनि भन्नुभयो यहाँले, मैले 600वटा गीत गाइसकेँ, 600 जति गीतको हाराहारीमा गीत गाएको छु भनेर भन्नुभयो होइन। यहाँलाई एकदमै मनपर्ने अनि गीत गाउँदाखेरि एकदम धेरै गाह्रो महसुस भएको कुनै याद छ?
गीत गाउँदाखेरि गाह्रो रेन्ज हाई लोमा भन्दा पनि सुरु सुरुमा चाहिँ मैले धड्कन भन्थेँ कि यस्तो यस्तो शब्दहरू आयो भने चाहिँ मलाई धेरै
उच्चारण गर्नको लागि अलि असहज हुन्थ्यो त्यतिखेर।
त्यो चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो होइन। अनि अफर आयो भने म खुसी नहुने कि, किनभने एक सिजनको टाइममा त धेरै अफर आउँछ है, त्यो बेलामा चाहिँ धड्कन यस्तो यस्तो शब्दहरू भएको उयोहरू आयो भने म कसरी गाउने होला भनेर त्यो फिल चाहिँ गर्थेँ मैले सुरु सुरुमा। त्योमा चाहिँ धेरै डराउँथेँ। अनि मेरो फ्यामिलीमा गाइड गर्नुहुनेले चाहिँ आफूमा आत्मनिर्भर राख भन्नुहुन्थ्यो होइन। मैले सोध्थेँ कि यस्तो शब्द आएछ मैले कसरी गाउने होला भनेर म फ्यामिलीमा पनि सोध्ने गर्थेँ। अनि उहाँले चाहिँ त्यसो भनेर सिकाउनुहुन्थ्यो कि।
तपाईँ त एउटा छोरी चेली मान्छे होइन, परिवारको कतिको साथ सहयोग सपोर्ट कस्तो छ?
हजुर, मेरो फ्यामिलीको सपोर्ट तर किनभने यो विरोध गर्नुहुन्थ्यो, जस्तो गाउँघरमा खासै कलाकार बन्ने भनेको बिग्रिनेलाई नै बिग्रिन्छ, छोरीहरू बिग्रिन्छन् भन्छन् होइन। अब त्यो जनचेतना पनि हो।
त्यसको कमीले गर्दा पनि होइन।
हजुर हो। अब भनौँ गाउँघरमा त कतिपयले छोरी 5 क्लासभन्दा माथि नपढाउने त्यसो त्यसो पनि गर्छन्। त्यसको कारणले पनि हो, किनभने म पनि धेरै लेखमा भनौँ म्याग्दी भनेको त धेरै दुर्गम ठाउँ हो होइन, त्यस पनि म त अझ गाउँको, त्यो कारणले गर्दा फ्यामिलीले सपोर्ट गर्नुहुन्थेन। जे होस् आफ्नो जबरजस्ती कोही हुनुहुन्छ जस्तो मेरो पछाडि रहेर पनि मलाई धेरै चिजमा हेल्प गर्ने चाहिँ कोही हुनुहुन्छ, उहाँको कारणले नै म यहाँ आउन सकेँ।
लक्ष्मी परियार भन्ने पनि एकजना थप अर्को गायिका हुनुहुँदो रहेछ, अर्को चेली हुनुहुँदो रहेछ भनेर चिनाउनुको लागि कुन गीतले यहाँलाई भूमिका खेल्यो?
हजुर,
कुन गीतबाट चाहिँ यहाँ चिनिनु भयो, खुसी हुनुभयो, दर्शक सामु जान थाल्नुभयो?
त्यो दुई त हजुर उल्लेको काले आफ्नो एल्बम गाएँ होइन। उल्लेको काले आफ्नो गाएपछि चाहिँ भनौँ अफर एक किसिमको हल्का हल्का अफर आउँदा आउँदै अब अहिले व्यस्तै छु।
अहिले दर्शकहरूको, यहाँलाई माया गर्ने श्रोताहरूको कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ, के भन्नुहुन्छ उहाँहरूले?
सपोर्ट पनि छ, सम्मान पनि छ होइन। कमेन्ट राम्रो कमेन्ट गर्नुहुन्छ, कुनै चिजलाई ल्याएर छि भन्ने कमेन्ट भनौँ पढ्न इच्छा नहुने त्यस्तो कमेन्ट आज कुनै पनि गीतमा भेट्दिनँ मैले। गीतको भ्युज चाहिँ मेरो लाखौँ गएको भ्युज चाहिँ छैन, जस्तो भनौँ विष्णु दिदीको जस्तै लाखौँ भ्युज गएको गीतहरू चाहिँ छैन।
न कुरा नगरौँ भन्यो, नकोट्याउँ भन्यो होइन, आइहाल्छ। विष्णु माझीको बारेमा चाहिँ ती कुराहरू आइरहँदाखेरि विष्णु दिदीको जस्तै यस्तो छ उस्तो छ भनेर कमेन्टहरू यहाँलाई प्रत्यक्ष फोन गरेर भन्ने, अथवा यो बेलामा त धेरै अब अनलाइन मिडियाहरूमा धेरै तपाईँहरूले चाहिँ भाइरल विभिन्न व्यक्तिहरू भइरहनु भएको छ, त्यसै गरी यहाँ पनि छाउनु पर्यो अथवा यहाँ पनि मिडिया समक्ष त्यसै गरी आउनु पर्यो भन्ने कुराहरू आउँछन् कि आउँदैनन्?
गलत चिजले त होइन होइन। अब जस्तो अब मैले गरिरहेको काम र सरस्वती माताको कृपा रह्यो भने, हजुरहरूको सम्मान रह्यो भने त्यो दिन पनि आउला नि, किन हतार गर्नु र।
अब यो बेला अर्को एउटा गीत धेरै दर्शकहरूले उहाँहरूले चाहिँ हामीलाई पनि मनपर्ने, एकचोटि लक्ष्मी दिदी आउँदाखेरि चाहिँ गाउन लगाउनुहोस् न है, विष्णु दिदीले नै गाउनुभएको गीत भनेर पनि कुरा आएको छ होइन।
हजुर,
आँसुको कारखाना, यो गीत गाउनुहुन्छ एक टुक्का?
आँसुको कारखाना मैले पहिला हजुरको इन्टरभ्यूमा गएको थिएँ होइन।
आज पनि गाइदिनुहोस् न।
नै आज नगाऊ, किनभने हाई रेन्जको छ गीत होइन, मैले बसेको बेलामा हाई रेन्जमा गीत गाउन सक्दिनँ।
त्यो भएर त्यो चाहिँ गाउनु न, यसको विकल्पमा अरू कुनै?
अर्को गाइदिन्छु ल। तिमी छौ र बाँचे छु कसो कसो, तिमी जीवन तिमी नै सर्वस्व, पार्ने छैन जीवन भर रुन, तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्दिन। सुन ओइ सानुले सुन, तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्दिन। सुन ओइ सबैले सुन।
यो केही समय अगाडि बजारमा आएको यो गीत पनि यहाँलाई धेरै मनपर्छ।
नयाँ सालमा आएको मागे
विष्णु माझीले गाउनुभएका हरेक गीतहरू याद छ यहाँलाई होइन, सुन्नुहुन्छ।
हरेक हजुर।
विशेष गरी यहाँले जुन यहाँको लवज विष्णु माझीको जस्तै टोन आयो भन्नुको कारण उहाँका गीतहरू हेरिरहँदा सुनिरहँदा त्यही कारणले त होइन?
पहिला जस्तो अहिले जुन अहिलेको युट्युबको जमाना छ नि, युट्युबको जमानाको कुरा हुन्थ्यो भने यो कुरा स्वीकार्दा पनि हुन्थ्यो होइन। किनभने पहिला जुन युट्युबको जमाना थिएन होइन, किनभने म एसआई र बिसाई जुन भिसिडी चल्थ्यो नि त्यो जमानामा कलाकार बन्न मान्छे हो कि म, त्यो बेलामा त त्यस्तो थिएन होइन। किनभने हाम्रो गाउँघरमा जुन कलाकार छन् उहाँकै, त्यही पनि अझ विदेशबाट आउने लाउरे भन्छन् नि, ठुलो टेप बोकेर उहाँहरूले क्यासेट किनेर जाने जुन अडियो, त्यसमा त कृष्ण परियार र खड्क गर्बुजा जुन हाम्रो जिल्लाको, किनभने नजिकैकै उहाँको लिएर जानुहुन्थ्यो नि, उहाँको गीत सुनेर आफूले गीत गाउन सिकेँ कि के मैले चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ होइन होला जस्तो लाग्छ। किनभने त्यो जमानामा आएर आउँदाखेरि उहाँको जस्तो टोन मिल्छ भन्न पुगेपछि त उहाँको गीत त सुन्नै पाएन नि त मैले, त्यो चाहिँ होला।
अहिले यो बिचमा यहाँसँग विष्णु माझीसँग यहाँको नाम जोडिरहँदाखेरि चाहिँ अलिकति यहाँलाई पनि केही असर पर्यो कि, अथवा कोही कसैले गाली गर्नुभयो अथवा केही भनेर चाहिँ विष्णु माझीसँग मेरो नाम नजोडिदिनु होला भन्ने कुराहरू गर्नुभयो हो, अथवा कसैले दबाब दिएर हो, के हो? त्यस्तो किसिमको दबाब, त्यस्तो किसिमको असर चाहिँ आएको छ कि छैन?
पुरानो उखान छ नि, एक झर्का पानी ठुलो बोटमुनि बस्यो भने टार्छ भन्छन् भने त्यही बोटमुनि लगाएको बिरुवा त्यो ठुलो बोटले ठुलो हुन त दिँदैन नि। त्यस्तै जस्तो कमेन्टमा चाहिँ त्यो जुन जो हेडलाइन हुन्छ नि त्यसमा जोड्दाखेरि चाहिँ धेरै नराम्रो गाली गर्नुहुन्छ कि, पर्सनलमै पनि गाली गर्नुहुन्छ। अनि त्यो चाहिँ दुःख लाग्छ, किनभने त्यो त मैले गरे होइन नि त, त्यो चाहिँ दुःख लाग्छ। अनि मलाई चाहिँ जे जतिले चिन्नुहुन्छ राम्रै नजरले हेरुन् होइन, राम्रैले चिनुन् भन्ने एउटा फिल हुन्छ होइन।
लक्ष्मी परियारलाई कुनै समय स्टुडियोतिर गीत गाउन जाँदा पनि अलि केही असहज भएको थियो भन्ने कुरा पनि सुनेको थियो। अहिले चाहिँ के छ, अहिले स्टुडियोहरूमा गीत गाउन गइरहनु भएको छ नि?
अहिले त्यस्तो छैन होइन, तैपनि स्टुडियो हिँड्ने बेलामा म धेरै चिजहरू बुझेर हिँड्छु। ल त्यहाँ तपाईँको मलाई डर लाग्छ, किनभने मान्छेले एकचोटि तातोमा हात हालेपछि अर्कोचोटि हाल्दा पोल्छ कि भन्ने डर त पक्कै हुन्छ नि।
अहिले पनि यहाँलाई डर लाग्छ मनमा?
त्यसै जस्तै धेरै चिज बुझेर चाहिँ हिँड्छु, को कुन कम्पनीबाट आएको छ होइन। कतिपय त रिसाउने पनि गर्छन् कि त्यहाँ भोकल यति टाइमको भोकल छ गएर गरिदिनुहोस् न पनि भन्नुहुन्छ कम्पनीको मान्छेहरू, अलिक रिसाउने पनि गर्नुहुन्छ। मैले यो त्यो त्यो सोद्धाखेरि चाहिँ
अब एउटा पारिवारिक माहौलमा गाँसिसकेको मान्छे लक्ष्मी परियारलाई साथ सहयोग सपोर्ट कतिको छ आफ्नो जीवनसाथीबाट, के छ?
त्यो हुनु नै पर्छ नि होइन। किनभने बिहे गर्ने बेलामा त यो गर्छु त्यो गर्छु भनेर बिहे गरेपछि पछि चाहिँ यो पनि गर्न पाउँदैन त्यो पनि गर्न पाउँदैन।
त्यस्तो किसिमको बन्धक बनाउनु भएको छैन, जे होस् राम्रै छ होइन?
छैन, मेरो चाहिँ त्यस्तो छैन।
अब यहाँको आफ्नै एल्बमभित्रको एउटा गीत गाइदिनुहोस् न।
आफ्नै एल्बमभित्रको अब आफूले मेरो त दुईवटा मात्रै हो आफ्नो एल्बम त, अब सबै अरूकोमा आवाज भरेको छु 600 जतिमा, त्यसमा भन्नुहोस् अथवा मेरो आफ्नै लगानीको गाउँ कि अरू साथीभाइको।
हुन्छ, एउटा गाइदिनुहोस् न जुन भयो नि हुन्छ यहाँले गाउनुभएको।
बालेकी थिए सरर मायाको दियो, माया आउँछौ सरर भनेर थाहा थियो, माया आउँछौ सरर भनेर थाहा थियो। देखेनौ कि उर्लेको काले माया भेट्न आइपुग्यो हमफाले, माया भेट्न आइपुग्यो हमफाले। यो चाहिँ मेरो एल्बम।
अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा लक्ष्मी परियारको आम्दानीको स्रोत के छ, के कस्तो भइरहेको छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
धेरैले भन्ने गर्छन् मैले यति कमाइरहेको छु, उति कमाइरहेको छु भन्ने कुराहरू आउँछन्।
यति कमाएको छु।
यहाँले कमाउनु भएको छ अथवा गुमाउनु भएको छ, के छ?
पहिलाको हिसाबले त मैले सङ्गीत क्षेत्रमा धेरै गुमाएको हो होइन। अहिले चाहिँ मान्छेको जिन्दगी अब ठोकर नखाइकन केही सिक्न मिलिँदैन भनेपछि केही नगुमाइकन त्यो चिजको कदर पनि हुँदैन। मैले जे जति छ आफ्नो भगवान् सरस्वती माताले दिएको गलामा पनि खुसी जनाउँछु भने जुन हिजो पछाडि गुमाएको छु त्यसमा पनि अहिले सन्तुष्टि ठान्छु। यति कमाएँ भन्नुभन्दा पनि म सन्तुष्टि छु होइन, त्यसैमा अब खुसी नै छु।
खुसी हुनुहुन्छ। अब अन्तिममा भनिदिनुहोस्, धेरैले कुरा गर्नुहुन्छ, अन्तिममा त्यही कुरा आउँछ होइन। यहाँको आवाजमा गीतहरू गाइरहँदा आइरहँदाखेरि लक्ष्मी परियारको चाहिँ विष्णु माझीको जस्तै टोन आयो अथवा त्यस्तै भयो भन्ने कुराहरू आउँछन्, प्रसङ्गहरू आउँछन्, अन्तिममा के भन्नुहुन्छ?
सुन्दाखेरि त्यस्तो लाग्नु उहाँहरूले त्यस्तो मानिदिनुमा चाहिँ
यहाँले चेन्ज गर्ने प्रयास गर्नुभएको छ कि छैन? विष्णु माझीको जस्तै आयो भन्ने कुराहरू आउँछन्, म चेन्ज गर्छु।
नै त्यस्तो त सकिँदो रहेनछ। किनभने मैले चेन्ज गर्न सक्ने भएको भए नि जुन यो मेरो म्याग्दीले बोली छ नि, म यो बोली नै परिवर्तन गर्थेँ कि। मलाई यति समस्या हुन्छ होइन, मलाई कति गाह्रो हुन्छ, कतिपयले तिम्रो मुखै लागेको छैन पनि भन्ने गर्छन्, तर म यही परिवर्तन गर्थेँ नि होइन। किनभने मेरो गाउने भन्दा पनि जस्तै बोल्नेको आँटो पनि बिक्छ भने जस्तै मेरो त पहिला त बोली नै यस्तो अस्वस्थ बोली छ होइन, म यही परिवर्तन गर्थेँ नि त।
कतिपयले अब विष्णु माझीको रेट पनि अलि महँगो छ, विष्णु माझीको जस्तै टोन छ, लक्ष्मी परियारलाई हामी गाउन लाउँछौँ भन्ने कुराहरू पनि धेरैले गर्नु भएको छ, धेरैले गराउनु नै भएको छ, ती कामहरू नै गर्नु भएको छ यहाँले होइन?
हजुर, गरिरहेछ।
हुन्छ, यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ, हामीसँग कुराकानीमा सहभागिता भइदिनु भयो। फेवा टाइम्स अनि अनलाइन हिरो हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ लक्ष्मी परियारले?
जे जसो छ कमी कमजोरी सबै औँलाएर सम्मान गरिदिनु होला होइन, अनलाइन हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, अनि आफ्नो मनमुटुमा लक्ष्मी परियारलाई पनि थोरै राख्ने कोसिस पनि गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद छ।
Thank you.
www.fewatimes.com.